हाम्रो म माननीय अर्थमन्त्रीज्यू, मैले अब यो कतिपय चाहिँ अलि ऊ पनि लाग्ला, कतिपय भन्नाले हाम्रा नेपाल सरकार अन्तर्गतका चाहिँ मन्त्रालय विभाग, अब राष्ट्र ब्याङ्क भनेर नियमनकारी निकायहरूको चाहिँ वास्तवमा चाहिँ अलिकति कोअर्डिनेसन चाहिँ ठ्याक्कै चाहिँ भएको चाहिँ छैन। वास्तवमा यो चाहिँ अहिले आम पब्लिकको पनि के देखिएको छ भने अहिले यो जति पनि भन्नाले चाहिँ इस्युहरू चाहिँ आयो, वास्तवमा चाहिँ यो अलिकति भन्नाले अब संस्था प्रधान अथवा इन्स्टिट्युसन हिसाबले आफ्नो इन्स्टिट्युसनको मात्र चाहिँ कुराहरू चाहिँ गरेको कुराहरू वास्तवमा यो आम पब्लिकले चाहिँ फिलिङ गरेको चाहिँ कुरा चाहिँ छ। चाहे यो चाहिँ जस्तो वर्किङ क्यापिटल गाइडलाइनको कुरा भनौँ, चाहे श्रीलङ्काको चाहिँ त्रास देखाएर जुन आएका चाहिँ पोलिसीको कुराहरू गरौँ, चाहे कुनै पनि चाहिँ यो इम्पोर्ट रिस्ट्रिक्सनको चाहिँ कुराहरू चाहिँ देखौँ, निजी क्षेत्रको तर्फबाट चाहिँ दिइने चाहिँ सुझावलाई कहिल्यै पनि वास्तवमा चाहिँ जुन एउटा यो चाहिँ केवल निजी क्षेत्रले माग्ने मात्र चाहिँ गरेको चाहिँ छ भन्ने हिसाबको वास्तवमा चाहिँ यो इम्प्रेसन चाहिँ रह्यो। र त्यही कारणले वास्तवमा हामीले जति पनि सुझावहरू त्यति बेला चाहिँ दिएको थियौँ, अघि हाम्रो अध्यक्षज्यूले चाहिँ जुन भन्नुभयो जस्तो श्रीलङ्काको चाहिँ त्रासको कारणबाट जस्तो अटोमोबाइलमा जुन इम्पोर्ट रिस्ट्रिक्सनको कुराहरूदेखि लिएर जति पनि पोलिसीहरू चाहिँ आयो, चाहे त्यो रिस्क वेटको कुराहरू चाहिँ भनौँ, चाहे भन्नाले चाहिँ यो इम्पोर्टलाई रोक्ने चाहिँ कुराहरू भनौँ, चाहे हरेक पोलिसीले चाहिँ के भयो भने अहिलेको चाहिँ वास्तवमा चाहिँ वर्तमान अवस्था जुन एउटा क्राइसिसको अथवा एउटा मन्दीको अवस्थामा चाहिँ पुग्यो। त्यसले गर्दा म माननीय अर्थमन्त्रीज्यू जति पनि हामीले निजी क्षेत्रको तर्फबाट सुझावहरू हामीले चाहिँ दिने गरेको चाहिँ छौँ, त्यो केवल व्यापारीको लागि मात्र चाहिँ होइन, यो चाहिँ प्योरली यो चाहिँ भन्नाले चाहिँ आम पब्लिकको र कन्ट्रीको इकोनोमिक एक्टिभिटी बढाउनको लागि चाहिँ दिएका चाहिँ सुझावहरू हुन्। र यो हामीले दिएको चाहिँ सुझावलाई केवल व्यवसायीहरूले आफ्नो मात्र चाहिँ कुरा गर्छन्, यिनीहरूले आफ्नो माग मात्र चाहिँ राख्छन् भन्ने सोचाइ हाम्रो चाहिँ विभिन्न रेगुलेटरहरूको चाहिँ एउटा चाहिँ विचारमा चाहिँ त्यो लागेको कारणबाट वास्तवमा अहिलेको अवस्था आएको हो भन्ने कुरा म माननीय अर्थमन्त्रीज्यूलाई म चाहिँ राख्न चाहन्छु। म 3-4 दिन पहिला, एक हप्ता पहिला एउटा इन्डियाको चाहिँ एउटा चाहिँ अटोमोबाइल म्यानुफ्याक्चररको चाहिँ 75औँ वर्षको चाहिँ उपलक्ष्यमा म पनि एउटा चाहिँ विशिष्ट एउटा अतिथिको रूपमा चाहिँ म चाहिँ त्यहाँ उपस्थित भएको चाहिँ थिएँ। त्यहाँ चाहिँ भारतका यातायात मन्त्री नितिन गडकरीजी हुनुहुन्थ्यो र उहाँले वास्तवमा त्यो एउटा चाहिँ कम्पनीको चाहिँ जुन प्रोग्राम थियो, 75 वर्षको चाहिँ जुन प्रोग्राम चाहिँ थियो, त्यो प्रोग्राममा वास्तवमा चाहिँ उहाँले भनेका चाहिँ कुराहरू निजी क्षेत्रलाई हामी चाहिँ तपाईँहरूलाई के गर्नुपर्छ, तपाईँहरूलाई कसरी चाहिँ भन्नाले चाहिँ हामी चाहिँ सपोर्ट गर्न सक्छौँ र यो जति पनि भारतको यो जुन एउटा छोटो समयमा एउटा जुन एउटा चमत्कारिक हिसाबले जुन एउटा चाहिँ विकास चाहिँ भएको छ, त्यो चाहिँ प्योरली निजी क्षेत्रले चाहिँ गर्दाखेरि चाहिँ भएको हो। त्यसले गर्दा निजी क्षेत्रको चाहिँ विकासको लागि हामी चाहिँ हरेक हिसाबको चाहिँ पोलिसी भन्नाले चाहिँ हामी यो गर्न तयार छौँ भनेर वास्तवमा उहाँले आम पब्लिकमा चाहिँ उहाँले चाहिँ कुरा गर्नुभएको थियो। र त्यहाँ चाहिँ कुरा गर्दाखेरि पनि वास्तवमा चाहिँ त्यो रियालिटी पनि चाहिँ के भयो भने यो उहाँले चाहिँ 9 वर्षको टेनर भयो भनेर उहाँले भन्नुहुन्थ्यो, त्यो पिरियडमा जति पनि डेभलपमेन्ट भयो त्यो चाहिँ प्योरली निजी क्षेत्रको चाहिँ कन्ट्रिब्युसनको कारणबाट भएको भनेर वास्तवमा उहाँले चाहिँ भन्नुभएको थियो। मैले यो एउटा कुरा चाहिँ राख्न चाहेँ। र अहिले वास्तवमा चाहिँ हामीहरूले चाहिँ सरसर्ती चाहिँ हेर्दाखेरि के देखिएको चाहिँ छ भने अटोमोबाइलको चाहिँ वास्तवमा हाम्रो जुन ट्याक्स रेभिन्यूको चाहिँ हिसाबमा सबभन्दा धेरै यो रेभिन्यू चाहिँ कलेक्सन गर्ने अटोमोबाइल सेक्टरको जुन एउटा खुम्चिएको कारणबाट पनि मलाई लाग्छ करिब करिब 50% चाहिँ रेभिन्यू चाहिँ भन्नाले कम भएको चाहिँ अवस्था छ। त्यसले गर्दा म धेरै कुराहरू नभनिकन म के भन्न चाहिँ चाहन्छु भने चाहे सरकारी निकायको तर्फबाट भनौँ, चाहे सेन्ट्रल ब्याङ्कको तर्फबाट भनौँ, चाहे कुनै पनि रेगुलेटरको चाहिँ तर्फबाट जुन निजी क्षेत्रले राख्ने गरेका चाहिँ इस्युहरू केवल निजी क्षेत्रको लागि नभएर ओभरअल इकोनोमी र ओभरअल देशको लागि नै चाहिँ भएको हुनाले यसलाई चाहिँ अलिकति सिरियस रूपमा चाहिँ लिइयोस् र त्यो अनुसार चाहिँ पोलिसी अगाडि बढाइयोस् भन्ने चाहिँ कुराहरू राख्दै यो नाडा अटो सोको चाहिँ पूर्ण सफलताको चाहिँ कामना चाहिँ गर्दछु। धन्यवाद, नमस्कार।